यो काटिहाल्नुपर्छ होला हौ, त्यसले फेरि तानिँदैछ।
पानी
मेरो वार्डमा त यसरी त दुईवटा छुट्यो। पछि हर्मन टेस्ट गर्यो, हर्मन टेस्ट
यताको त रोकिरहेछ नि गाडी, जामै छ नि। यता गाडी त रोकिरहेछ नि त।
दुईटा। यहाँ देख्नुहुन्छ तपाईँको लरेटो र सेन्ट टेरेसाको स्कुलको जाने बाटोमा यो वार्ड नम्बर 30 छ। देख्नुहुन्छ, पहिरो गएर, भर्खर पहिरो गएर दुईवटा गाडीलाई ड्यामेज भइरहेको छ। देख्नुहुँदैछ तपाईँले यहाँ दार्जिलिङ वार्ड नम्बर 30।
गाडी चाहिँ पानी पनि भयो।
गाडी दुईवटा
नानीहरूको लागि छ नि, बिहान भएको भए त डर हुन्छ। अझै यहाँ पनि डर छ, यहाँ यसरी उम्रिनु हुँदैछ।
अब ड्यामेज भएको छ हो।
यो त पहिला पनि अलिक सेन्सिटिभै थियो। आजभन्दा एक डेढ महिना अगाडि नै मैले यहाँ आएर हेरेको, एकदमै सेन्सिटिभ छ। तर यो एरिया चाहिँ भयो क्रिस्चियन उसको सेन्ट टेरेसा र लरेटो कन्भेन्टमा छ। तर पनि यो बाटो पहिला पनि एकदमै डरलाग्दो यसरी नै गएको।
हजुर।
अनि मेन चाहिँ त्यहाँनिर माथि पानी अब यस्तो बर्खा झरी छ र पानीहरू ब्लक भएर सिपेज भएर भएको जस्तो मलाई लाग्दैछ।
हजुर।
र अब हामीले अब भइसक्यो, र पनि यहाँको यो माथिको यो ठुलो ठुलो रुखहरू चाहिँ हामीले अब एकदमै झट्टभन्दा झट्ट क्लियर गरेन भने अझ डरलाग्दो यहाँनिर अझै पहिरो जान सक्छ भनेर।
हजुर। तपाईँको यो बाटो अहिले यो ब्लक भएर चाहिँ के गर्नु चाहन्छ? बाटोलाई चाहिँ के भन्न चाहन्छ? बाटो छ नि यो माथि बाटो, उहाँलाई चाहिँ अब के भन्नुहुन्छ?
हजुर,
बाटो यो बाटोले हिँड्नु पऱ्यो कि नजानु भनेर तपाईँको माथि?
होइन, अहिले चाहिँ अब यस्तो सेन्सिटिभ छ, तपाईँले यो बाटो एकदमै नहिँड्नुहोस्। अनि यो मेन रोडमा पनि यसरी जम्मा अहिले नहिँडिदिनुहोस्, कारण आज यो एकदमै ठुलो पानी छ अनि यो पानीले अझ यहाँ केही हुनसक्छ। यो माथिल्लो बाटो फेरिङ भिल्ला जाने उकालो र माथि उकालो मेरुबेङ जाने उकालोमा चाहिँ एकदमै युज नगरिदिनुहोस्। भेहिकल त झन् जानै भएन, मान्छेहरू बेसी ओहोरदोहोर नगरिदिनुहोस् भन्ने मेरो रिक्वेस्ट छ। म यो वार्डको कमिसनर भएकोले गर्दा तपाईँहरू सबैलाई रिक्वेस्ट गर्छु, अलिक दुःख गर्नुहोस् र यो बाटो एकदमै तपाईँहरूले एभोइड गरिदिनुहोस्।
यो वार्ड चाहिँ तपाईँको कति पऱ्यो?
वार्ड नम्बर 30।
अहिलेको यो एकदमै यो बर्खाको सिजनमा है निकै अब पानी आज पनि एकदमै परिरहेको छ। अब यसले गर्दाखेरि अब निकै जग्गामा ड्यामेज भइरहेको छ। आज अब यहाँ पनि पहिरो गयो है। अब यो पानीको यो समयमा, मनसुनको समयमा अब पहिरो त जाने एउटा उयो नै छ, चलनै छ। तर आज एकदमै भगवान्लाई म धन्यवाद भन्न चाहन्छु कि यस्तो स्कुलको एरियामा पहिरो गयो, जहाँनिर चाहिँ धन्न भगवान्ले गर्दाखेरि हाम्रो केही ठुलो क्षति भएन, कुनै नानी केटाकेटीहरू त्यो बाटो हिँडेको थिएन। र म यो अपिल पनि गर्न चाहन्छु कि जति पनि स्कुल एरियामा भएको अलिक भिरालो भिरालो खँसिलो भएको एरियामा जो नानीहरूलाई ल्याउनु आउने हाम्रो ड्राइभर दाजुभाइहरूलाई पनि अनुरोध गर्न चाहन्छु, पार्किङ यसरी नगरिदिनुहोस्, किनभने जहीँ पनि पहिरो झर्न सक्छ। अब यो पार्किङहरू हामीले अलिकति व्यवस्थित गर्नुपर्छ।
किनभने यस्तो खालको एरियामा हामीले पार्किङ गरेको छौँ जहाँनिर पहिरो जानु अलिकति स्वाभाविकै जस्तो पनि देखिन्थ्यो र त्यसरी पार्किङहरू नगरिदियोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अरू चाहिँ अब जति हामीले हाम्रो डिपार्टमेन्टबाट, दार्जिलिङ म्युनिसिपालिटीबाट हामीले जति काम गर्नुपर्छ यो पहिरोको निम्ति हामी गर्नेछौँ भनेर पनि भन्न चाहन्छु।
तपाईँहरूको रेस्क्यु टिम सँगसँगै यहाँनिर अन्य कुन कुन डिपार्टमेन्टका रेस्क्यु टिमहरू पनि?
अहिले फिलहाल हाम्रोमा तपाईँको दार्जिलिङ म्युनिसिपालिटीको त इन्टायर टिमै लागिरहेको छ। तपाईँको हाम्रो जेसिबी ले सबै क्लियरेन्स गर्दैछ र एसडिओ अफिसबाट पनि जति तपाईँको सिभिल डिफेन्सको सबै यहाँ उपस्थित हुनुहुन्छ, लगायत फायर ब्रिगेड, अन्तखेरि तपाईँको पुलिस सबैजना।
यो ल्यान्डस्लाइड यो बाहेक अन्य ठाउँमा पनि गयो भन्ने यहाँनिर सुन्नु आउँदैछ, कहाँ चाहिँ?
हजुर, अहिले भर्खरै सुन्नुमा आयो कि यहाँ तपाईँको पर स्टेसनको छेउमा, रेलवे स्टेसन, दार्जिलिङ रेलवे स्टेसनको छेउमा गएको छ। अहिले हामी त्यहीँ जाँदैछौँ।
अच्छा, यो जुन चाहिँ यो ल्यान्डस्लाइड भयो नि यहाँनिर कस्तो प्रकारले चाहिँ भयो, यहाँनिर केही जानकारी छ यो?
अहिलेको उयसमा हामीले इन्भेस्टिगेसन त त्यस्तो केही गरेको छैनौँ, तर अब यो बर्खाको सिजनमा ल्यान्डस्लाइड कुनै प्रकारले हुन्छ भन्ने त छैन। जहाँनिर लुज माटो भएको हुन्छ त्यहाँनिर अब त्यो माटो बगेर ल्यान्डस्लाइड आउँछ। तर यसको एउटा हामी थरो इन्भेस्टिगेसन पनि गर्छौँ कि के कारणले चाहिँ यो ल्यान्डस्लाइड भएको रहेछ भनेर।
तपाईँले केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो नि, जुन चाहिँ रोडहरूलाई पनि यहाँनिर हटाउनु पर्ने, देख्नु पर्ने भन्दै थियो नि, कस्तो प्रकारले?
ज्यू। हामीले यो सबै विभिन्न डिपार्टमेन्टमा हामीले जनाइसकेको छौँ र डिपार्टमेन्ट वाइज हामीले जनाइसकेको छौँ र फरेस्ट डिपार्टमेन्टलाई पनि यो जनाइसकेको छौँ र फरेस्ट डिपार्टमेन्टले चाँडै नै यसलाई के अरे तपाईँको काटेर सफाइ गरिदिनुहुन्छ।
तपाईँ यो वार्ड कति पऱ्यो होला यो?
यो वार्ड नम्बर 30 Ward number.
30।